पठाओ कसरी चलाउने, पठाओ एपबाट राइड बुक कसरी गर्ने भन्ने विषयमा मैले आज भिडियो लिएर आएको छु। हजुरहरूलाई सम्पूर्ण जानकारी देखाउने छु मैले यो भिडियोमा, दिने नै छु। भिडियो लास्टसम्म हेरिदिनु होला। अब हेर्न सक्नुहुन्छ मैले कसरी यहाँ बाइकमा क्लिक गरेर बाइकहरू देखाएको छ यहाँ नजिकको, आफ्नो नजिकको नियर बाई एरियाजमा हैन, आफ्नो हेर्न सकिन्छ। यहाँ तपाईहरुले बाइक चुज गर्नुभयो भने बाइक देखाउँछ, टुकटुक क्लिक गर्नुभयो भने यसरी देखाउँछ, टुकटुकहरू देखाउँछ है। टुकटुक चुज गर्नुभयो भने टुकटुक देखाउँछ। आफ्नो नजिकमा भएको यो ओरेन्ज कलरको टुकटुकहरू देख्न सक्नुहुन्छ हजुरहरूले। बाइकमा क्लिक गर्नुभयो भने रेड एन्ड व्हाइट कलरको जुन बाइकको हेलमेट लगाएको यसरी देख्न सक्नुहुन्छ हैन राइडर्सहरूलाई। भने तपाईहरुले चाहिँ आफ्नो कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ डेस्टिनेसन सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट अन म्याप पनि गर्न मिल्छ भने पिन पनि गर्न मिल्छ है, त्यो भनेको सेलेक्ट अन म्याप हो। अनि त्यसरी तपाईहरुले चाहिँ सजिलैसँग आफ्नो यो पठाओबाट बाइक राइड हुन्छ कि कार राइड हुन्छ कि टुकटुक राइड हुन्छ कि रेन्टल पनि हुन्छ, फुड डेलिभरी जम्मै तपाईको यो सबै सुविधाहरू लिन सक्नुहुन्छ है त पठाओ एपबाट। अब हामी भिडियो सुरु गरौँ है त। सर्वप्रथम हजुरहरूले आफ्नो यसरी डाउनलोड गर्नुभयो भने गेट स्टार्टेड भनेर क्लिक गर्नुहोला। त्यसपछि के देखाउँछ भन्दा यो जम्मै यो के के गर्न मिल्छ इन्टरफेसहरू देखाउँछ है एपमा। अनि यसरी हामीले चाहिँ बङ्गलादेश देखाउँछ भने नेपाल र बङ्गलादेशमा अभाइलेबल छ। बङ्गलादेशको कम्पनीबाट बनेको यो बङ्गलादेशको एप हो भनौँ न यो पठाओ चाहिँ बङ्गलादेशबाट सुचारू भएर स्टार्ट भएर आएको भने अहिले नेपाल काठमाडौँबाट हुँदै नेपालको डिफ्रेन्ट मेजर सिटिजमा अभाइलेबल छ। अहिले बिस्तारै बिस्तारै नेपालभरि नै फैलिन्छ यो भन्ने मैले बुझेको छु र हुँदै गएको पनि छ है। अब हामीले आफ्नो 10 डिजिटको मोबाइल नम्बर राख्नुपर्ने हुन्छ आफ्नो नाममा रेजिस्टर्ड। हजुरहरूले आफ्नो नाममा रेजिस्टर्ड नम्बरहरू राख्नु होला, एनटिसी एनसेल जुन भए पनि राख्नुभयो भने तपाईँहरूलाई 6 डिजिटको यसरी ओटिपी सोध्ने गर्छ, मतलब आउने गर्छ, राख्नु होला। र यसरी मैले राखिसकेको छु र सजिलैसँग हजुरहरूले लगइन गर्नुहोला। आफ्नो मोबाइल नम्बर राख्ने बित्तिकै आफ्नो नाममा यो रेजिस्टर भइहाल्छ। र मैले यहाँ फोटो सोटो जम्मै राखिसकेको छु भने यो मेरो पुरानो एकाउन्ट हो। तपाईँहरूले चाहिँ आफ्नो नयाँ एकाउन्टमा फोटोहरू देखाउँदैन, आफै फोटो अपलोड गर्नुपर्ने हुन्छ, गर्नुभयो भने हुन्छ, नगर्नु भयो भने हुन्छ, फोटोसँग मतलब भएन। तर तपाईँहरूको नम्बरसँग फेसबुकसँग पनि मिल्छ है कनेक्ट गर्न, फेसबुकबाट पनि लगइन गर्न मिल्छ। फेसबुकबाट चाहिँ राइडरहरूलाई तपाईँहरूलाई कन्ट्याक्ट गर्न गाह्रो हुन्छ भने नम्बर राख्नुभयो भने तपाईँहरूलाई फोन आइहाल्छ। त्यही भएर नम्बरबाट गर्नु नै मैले सजेस्ट गर्छु है। अनि यसरी तपाईँहरूले चाहिँ डिफ्रेन्ट यो अफरहरू, यो अप्सन्सहरूको इन्टरफेसहरू देख्न सक्नुहुन्छ पठाओ एपभित्र। यसरी चाहिँ होम, अफर्स, एक्टिभिटी, नोटिफिकेसनहरू आउने गर्छ र हेर्न सक्नुहुन्छ सबै सर्भिसेसहरू अभाइलेबल छन् अहिले। अल सर्भिसेसमा हेर्न सक्नुहुन्छ बाइक, कार, टुकटुक, फुड अनि यो पार्सल, ट्र्याकिङ जम्मै एभाइलेबल छ है। र मिसिङ प्लेस पनि एड गर्न सकिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूलाई पब्लिक प्लेसहरू, प्राइभेट बिजनेसहरू पनि राख्न सकिन्छ है। र हेर्न सक्नुहुन्छ ब्रोन्ज युजरमा छु म भने धेरै एक्टिभ युजरहरूको चाहिँ सिल्भर गोल्ड लेभलमा पुगेका हुन्छन् पठाओ युज गर्नेहरूको है। अब त्यही त हो, चाहियो भने मात्रै युज गर्ने त हो, नभए हेर्न सक्नुहुन्छ यसरी बाइकमा क्लिक गर्नुभयो भने बाइक राइडर्सहरू नियर बाई देखाउँछन् तपाईँको नजिकमा धेरै छन् भनेर। र तपाईँहरूलाई टाइम लाग्दैन है, यति धेरै राइडर्सहरू देखाइसकेपछि तपाईँहरूको 2 मिनटभित्रमा 1 मिनटभित्रमै तपाईँको राइडरहरूले एक्सेप्ट गर्नुभयो भने तपाईँहरूलाई लिन आइहाल्नुहुन्छ। र फेयरहरू हेर्न सक्नुहुन्छ 58 डिस्टेन्स हेरेर हुन्छ है तपाईँको, त्यो पछि म देखाउँछु फेयरहरू कसरी हिसाब हुन्छ भनेर। 58 फर बाइक, अनि कारलाई अलिक महँगो छ भने टुकटुकलाई 102, 100 रुपियाँमा पनि मानिहाल्छन् है। त्यो 2-4 रुपियाँको कुरा आउँदैन। तपाईँहरूले आफूलाई कतिको सुविधा मान्नुभयो सर्भिस उहाँहरूको गाडी चढेर टुकटुक अथवा बाइक, अनि त्यही अनुसार तपाईँहरूले पैसा दिन सक्नुहुन्छ। खुसी हुनुभयो भने 105 दिन सक्नुहुन्छ, नभए 100 रुपियाँसम्म पनि काम बन्छ है। 102 त 1-2 रुपियाँ त हुँदैन सबैसँग। नभए अनलाइन गर्न पनि मिल्छ है। क्यास पेमेन्ट पहिल्यै पेमेन्ट नगर्नु होला, क्यास पेमेन्ट गर्नुलाई पनि मैले सजेस्ट गर्छु हजुरहरूलाई। पहिले अनलाइन पेमेन्ट गर्ने काम चाहिँ नगर्नु होला। तपाईँहरूलाई मन पनि ढुक्क हुने काम गर्दैछु मैले त्यसरी भन्दैछु है, मैले सिकाउँदैछु भने यसरी तपाईँहरूले रेन्टलमा पनि गर्न सक्नुहुन्छ स्केड्युल your trip. अब तपाईँहरूलाई अब जस्तो गाडी रिजर्भ गरेर कतै जानु छ पिकनिक अथवा आफ्नो फ्यामिलीसँग भनौँ न, पिकनिक त नभनौँ, पिकनिक पनि मिल्छ है भने फ्यामिलीहरूसँग कतै जानु पऱ्यो काठमाडौँ एउटा जिल्लादेखि अर्को जिल्ला भने तपाईँहरूले यसरी चाहिँ आफ्नो नेपालभित्रको कुन चाहिँ ठाउँ हो, जिल्ला हो, त्यहाँ सेलेक्ट गरेर आफ्नो यो स्केड्युल राख्न सक्नुहुन्छ। कहिले फर्किने, कहिले जाने, कति बजी हिँड्ने र के के हो, कसो हो, जम्मै नेपालीमा इङ्ग्लिसमा तपाईँहरूलाई के सजिलो लाग्छ, सहज लाग्छ है। राइडरहरूले पढि नै हाल्नुहुन्छ प्रायः सबै, हाम्रो सबैजना नै प्रायः भनौँ न नेपाली राइडर्स नै हुनुहुन्छ, इङ्ग्लिस पनि बुझ्नुहुन्छ, नेपालीमै टाइप गर्नुभयो भने मजाले पढ्नुहुन्छ है, बुझ्नुहुन्छ। यसरी चाहिँ आफ्नो डेस्टिनेसनको डिटेल्स कहाँ जाँदै हुनुहुन्छ तपाईँको गन्तव्य कहाँ हो, गन्तव्यको जानकारी दिनु होला राइडर्सलाई। मैले यहाँ लेखिदिएको पनि छु प्लान your trip information, मैले पछि सच्याउँछु यो ट्रिप इन्फर्मेसन भने नि भयो, अरू डिटेल्स नभए डेस्टिनेसनको।
नै भनौँ न, डेस्टिनेसनको इन्फर्मेसन माथि राखिदिने, तल चाहिँ ट्रिप डिटेल्सहरू राखिदिन पाइयो है। हजुरहरूलाई कता जानु छ यसरी चाहिँ मैले यहाँ लेख्दैछु है, कहिले कहिले जाने, रिजर्भिङको इन्फर्मेसन दिनु भनेर मैले ट्याक्क यहाँ राखिदिएँ है, हजुरहरूलाई दिन सक्नुहुन्छ है भनेर मैले यसरी राखिदिएँ। अब तपाईँहरूले चाहिँ यो बुझ्नु होला, आफ्नो ट्रिपको डिटेल्सहरू तल राख्ने भने माथि चाहिँ यो सच्याइहालेँ मैले है एकैछिनमा। अनि यहाँ ट्रिप डिटेल्स राख्ने है, यहाँ एडिसनल ट्रिप डिटेल्स भने यहाँ तलको सेक्सनमा। अनि यो चाहिँ रेन्टल्सको लागि हो, तपाईँहरूलाई रेन्टल्स पनि नयाँ फिचर आएको भएर सिकाएको मैले, पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यहाँ पनि मैले पहिलाको एपमा इन्टरफेसहरू जे जे थियो, सर्भिसेसहरू, अप्सन्सहरू, फिचर्सहरू त्यही अनुसार देखाएँ भने अहिले यो नयाँ अपडेटेड हो है। र यसरी चाहिँ तपाईँहरूले माथि दिनु होला भनेर नि मैले लेखिदिइरहेको छु है, यसरी पढ्नु होला। एक्सप्लेन your trip information. अब ट्रिप इन्फर्मेसनलाई मैले यहाँ सच्याएँ, डेस्टिनेसन भनेर मैले लेखिदिन्छु है त। डेस्टिनेसन भनेको रिच पोइन्ट, तपाईँलाई कहाँ पुग्नु छ त्यसको चाहिँ इन्फर्मेसनहरू यहाँ राखिदिनु होला राइडर्सलाई। यो भनेको तपाईँहरूले सजिलोसँग सक्नुहुन्छ, त्यो केही गाह्रो छैन है। अब रेन्ट अ कार भनेको त्यही त हो, स्केड्युल गर्ने, कहिले जाने, रिजर्भ गर्ने भयो भने बाइकको रेट हेर्न सक्नुहुन्छ, कारको रेट हेर्न सक्नुहुन्छ, कार लाइट भनेको टुकटुकको रेट हेर्न सक्नुहुन्छ, किलोमिटरको कस्तो छ रेट, अनि पर मिनटको कस्तो छ, अनि बेस फेयर कति छ, त्यो जम्मै हेर्नु होला है तपाईँहरूले। र त्यही अनुसार हिसाब गर्नुभयो भने हिसाब निस्किन्छ, त्यही अनुसार हाम्रो यहाँ किलोमिटरको, मिनटको अनि त्यो बेस रेटहरू आउने गर्छ है। त्यसरी तपाईँहरूले चाहिँ अनि डिस्टेन्स अनुसार रेट फरक पर्न जान्छ, टाढा नजिक। अनि त्यसपछि हेर्न सक्नुहुन्छ अपडेटेड फेयर, कन्फर्म फेयर। हामीले कन्फर्म गऱ्यौँ भने यसरी आफै लोड हुँदै आउँछ है। यो तपाईँको यो हेर्न सक्नुहुन्छ स्टार्टिङ पोइन्टमा छ अहिले भने इन्डिङ पोइन्टसम्म आउनलाई 2 मिनटसम्म लाग्छ भने क्यान्सल पनि गर्न सकियो है, राइड क्यान्सल। अनि यसरी बाइकमा टुकटुकमा क्लिक गर्नुभयो भने जहाँ क्लिक गर्नुभयो त्यहीँबाट तपाईँहरूको राइड बुक हुन्छ है। बाइकमा क्लिक गर्नुभयो भने बाइकको राइड बुकिङ भयो, बाइक राइडर तपाईँहरू हुने आउँछ, स्कुटरको पनि हुनसक्छ है, बाइक मात्रै होइन स्कुटरमा पनि आउँछन्। उनीहरूले जे आफ्नो भेहिकल रेजिस्ट्रेसन गरेको छन् पठाउमा, त्यही रेजिस्ट्रेसन गरेको भेहिकल लिएर नै आउने हो तपाईँहरू नि। देखाउन त यहाँ बाइक देखाउँछ, तर बाइक स्कुटर दुइटै जुनमा पनि हुनसक्छ है। टुकटुक भनेपछि त थाहै नै छ, अटो लिएर आउँछन् भने पार्सेल पनि, फुडहरू पनि हामीले अर्डर गर्न पाइयो, अनि पार्सल पनि पठाउन पाइयो, इन्स्ट्यान्ट डेलिभरी भन्छ जसलाई, एउटै नजिकको one city to city to सिटीको feature हो त्यो। अनि हेर्न सक्नुहुन्छ रेस्टुरेन्टहरू टन्नै यहाँ रेजिस्टर्ड छन्, चितवनकै हो यो चाहिँ। हजुर आफ्नो लोकेसन अनुसारको यहाँ हेर्न सक्नुहुन्छ है। चितवनमा हो भने चितवनबाट हेर्न सक्नुहुन्छ, मैले अहिले चितवनबाट हेर्दैछु भने तपाईँहरूले काठमाडौँबाट काठमाडौँको नजिकको रेस्टुरेन्टहरू जुन रेजिस्टर्ड भएको छन् अफिसियल्ली पठाउसँग पार्टनर भएको छन् उनीहरूको यहाँ देखाउँछ भने पोखराको भने पोखराको देखाउँछ, काठमाडौँको हो भने काठमाडौँको देखाउँछ। काठमाडौँको चाहिँ अलिक धेरै देखाउँछ होला है। अब त्यहाँ धेरै नै पार्टनर्सहरू पठाउको धेरै पुरानो भएको भएर है, पुरानो सबभन्दा सुरुमा लन्च भएको भएर। र यसरी मैले चाहिँ पठाउको वेबसाइटमा नै आएको छु। यसरी तपाईँहरूले चाहिँ अन विथ पठाउ यसरी चाहिँ आफ्नो रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ है। पठाउ यहीँ एपबाटै हो। पठाउको चाहिँ डिफ्रेन्ट एपहरू छैन, राइडरको लागि छुट्टै छ भने के अरे प्यासेन्जरहरूको लागि पनि, हामी कस्टमरहरूको लागि पनि एउटै एपबाटै हुन्छ। त्यही हो, हामीले अब रेजिस्टर गर्न जान्नुपर्छ, त्यो चाहिँ यहीँ एपमै सुविधा रहेको छ भने त्यो चाहिँ हामीले आफ्नै अफिसमा, पठाउको अफिसमा गएर पनि रेजिस्ट्रेसन गर्न सक्छौँ है। पठाउ राइडर बन्न सक्नुहुन्छ र सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। पोइन्ट्सहरू, रिभ्युजहरू त्यो राइडरको पोइन्ट अफ भ्यूले आफ्नो ठाउँमा छ भने म अहिले प्यासेन्जरको, कस्टमरको पोइन्ट अफ भ्यूले कुरा गर्दैछु, बुक राइड गर्ने कुरा भइरहेको छ। र यसरी हामीले चाहिँ पठाउ पार्सल पनि आफ्नो रिसिभर आफ्नो आफ्नो मान्छेहरूलाई, साथीहरूलाई पठाउन सक्छौँ है त। रिसिभरको डिटेल्स हालिदिनु पऱ्यो, साथीको, आफ्नो मान्छेको यसरी फोन नम्बर राखिदिनु पऱ्यो। अनि रिसिभरको नाम, आफ्नो साथीको, आफ्नो इष्टमित्रको, आफन्तीहरूको नाम राख्नु पऱ्यो। अब फ्यामिलीकै मेम्बरको पनि हुनसक्यो, कसलाई पठाउने है। अनि आफ्नो 9897बाट 10 डिजिटको नम्बर राखिदिनु होला उहाँहरूको। र एडिसनल डिरेक्सन भनेको तल अप्सनल छ, त्यो चाहिँ राख्नै पर्दैन है। भने राख्नुहुन्छ भने चाहिँ उहाँ चाहिँ यदि चोकमा लिन आउनुहुन्छ कि अलिकति भित्र हो कि कतै अन्त्य साथीकै जानुभयो तर त्यहाँनिर नै जानुपर्ने हो कि, अलिकति हुन्छ नि ट्विस्टहरू हुन्छ नि जुन पार्सल पठाउनको लागि, त्यस्तो हुँदाखेरि चाहिँ इन्फर्म गरिदिनु होला है राइडरलाई। सजिलो बनाउने काम गर्ने त हो नि, जसरी पनि पुग्न पऱ्यो टाइममा छिटो छरितोसहित है त। अब यसरी चाहिँ मैले यहाँ इक्जाम्पल दिएको मात्रै हो, हेर्नु होला हजुरहरूले चाहिँ आफ्नो प्र्याक्टिकल पोइन्ट अफ भ्यूले, रियलिस्टिक पोइन्ट अफ भ्यूले कहाँ के गर्नु छ आफै गर्नु होला है त। डेस्टिनेसन सेलेक्ट गर्ने, सेलेक्ट अन म्याप है। अनि यसरी चाहिँ हाम्रो फिचर्सहरू हेर्न सक्नुहुन्छ। ट्र्याक डेलिभरी पनि गर्न पाइयो, जस्तो मैले अघि तपाईँहरूलाई देखाएँ।
सेन्डरहरूको पोइन्ट अफ भ्यूबाट देखाएँ मैले भने रिसिभरको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि सेन्डरले पनि आफ्नो डेलिभरी ट्र्याक गर्न मिल्यो कि, जस्तो पठाइहालियो अब कहाँ पुग्यो त भनेर ट्र्याकिङ आइडी पनि पाइन्छ हामीले। त्यो ट्र्याकिङ आइडीहरू पठाउले प्रोभाइड गर्छ हामीलाई र त्यो ट्र्याकिङ आइडी प्रोभाइडेड गर्छ पठाउले, जुन चाहिँ हामीले पाउँछौँ त्योबाट हामीले आफ्नो पार्सेल ट्र्याक गर्न मिल्यो कि पुग्यो कि पुगेन, डेलिभरी भयो कि भएन भने यो हामीले सेन्डरले रिसिभरलाई पनि पठाउन मिल्यो भने रिसिभरले पनि यसरी ट्र्याकिङ गरेर हेर्न मिल्यो है त। रिसिभरले पनि म कहाँ कति बेला आइपुग्छ, आयो कि आएन, के कसो भयो, रिसिभरलाई त पुग्छ नै, त्यो रिसिभर ढुक्क भयो हुन्छ, सेन्डरले चाहिँ हेर्ने हो कि खास यहाँ चाहिँ है। यसरी मैले यहाँ इन्फर्मेसन दिएको छु है हजुरहरूलाई लेखेर। रिसिभरले चेक गर्ने भने सेन्डरले पनि चेक गर्न मिल्यो है। खास गर्ने सेन्डरले नै हो है यहाँ चाहिँ, रिसिभरले भन्दा पनि सेन्डरले गर्ने हो। रिसिभरले त रिसिभ पो गर्ने हो त, सेन्डरसँग कन्ट्याक्ट गरिहाल्छ रिसिभरले, सेन्डरले चाहिँ बरु ट्र्याकिङ गरेर हेर्ने हो है यहाँ चाहिँ। यो तपाईँहरूलाई बुझाइदिएँ मैले भने। अब यहाँ मैले फेरि यहाँ इन्टरफेस खुलेको छ, यसरी तपाईँले एपै डाउनलोड गरेर गर्नुभयो भने सजिलो हुन्छ है। वेबसाइटमा त खासै केही सर्भिस छैन, मतलब यहाँ नै लगइन गरेर गर्न मिल्छ, तर त्यति सजिलो हुँदैन एप जस्तो। एपमा फोकस्ड भएको प्लेटफर्म हो पठाओ, जुन नम्बर 1 नेपालकै यो राइड सेयरिङ प्लेटफर्म रहेको छ, एप रहेको छ, popular, most popular, most used है। यत्रो लाइफलाई एफेक्ट पार्यो भनेर यहाँ मिलियन्स अफ लाइफलाई इन्फ्लुएन्स गर्यो, हेल्प गर्यो, अनि यसरी कस्टमरहरू पायो भनेर यहाँ लेखिएको छ। सर्भिसहरू धेरै नै लिएर आएको छ अहिले पठाउले, जुन हाम्रो लागि धेरै सजिलो कुरा हो भने तपाईँहरूलाई तल मैले प्रोमो कोड पनि दिएको छु, हेर्नु होला, कोरिड भन्ने। तपाईँहरूले यो युज गर्नुभयो भने फर्स्ट टाइम युजरहरूले चाहिँ डिस्काउन्ट पाउनुहुन्छ है, फर्स्ट बाइक राइडमा अरू कार राइडमा अरू टुकटुक राइडमा भने। यो चाहिँ फुडको भौचर प्रयोग गर्दाखेरि हजुरहरूले मेरो यो SUJA यहाँ जुन देखिएको छ यसलाई तपाईँहरूले टाइप गर्नुहुन्छ भने फुडमा पनि तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ है। तपाईँहरूले यो प्रोमो कोड युज गर्नुहोला भनेर मैले तपाईँहरूलाई सजेस्ट गरेँ भने यसरी चाहिँ एक्टिभिटीहरूमा चाहिँ आफ्नो बाइक राइडिङ बुक गरिएको, रिभ्यू गरिएको, कार राइड, टुकटुक राइडहरू यसरी चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। को कोसँग तपाईँहरूले कति पैसा तिरेर रेटिङ कति गरिदिनु भयो त्यो जम्मै हेर्नु सक्नुहुन्छ र सजिलो छ पठाओ एप, गाह्रो छैन, ट्राई गर्नुहोला। धेरै नै हेल्प गर्यो होला भिडियोले। Thank you for watching.